आज भेट भएको छ रेश्मा बम्जन र प्रमिला पुन। सारा खबर हेरेर बसिरहनु भएको सबैमा मेरो हार्दिक नमन। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सारा खबरको प्रत्यक्ष प्रसारणमा गायिका रेश्मा बम्जन अनि लोक गायिका प्रमिला पुन। हुन त हामीले हिजो पनि यहाँहरूलाई जानकारी गराइसकेका थियौँ। गायिका रेश्मा बम्जन र लोक गायिका प्रमिला पुनसँग हामी मिठा मिठा कुराकानीहरू गर्नेछन् भनेर। र आजको यस सिलसिलामा म उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ र मेरो साथमा मेरो प्राविधिक मित्र विकास बाबु श्रेष्ठ र पत्रकार मित्र जगतमान दोङ र म मिलन कुमार लामा उपस्थित भइसकेका छु र यहाँहरूलाई फेरि पुनः नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते, धन्यवाद।
रेश्माजी, म रेश्माजीबाटै सुरु गर्न चाहन्छु।
हजुर हजुर,
तपाईँले पहिलो गीत सेलो र डम्फु अथवा
डम्फु र सेलो।
प्रथमा भनेर एल्बम निकाल्नु भएको थियो र सोही एल्बमबाट तपाईँले आफ्नो गायन क्षेत्रलाई सुरुवात गर्नुभएको छ र कलाकार क्षेत्रमा लाग्नुभएको छ।
हजुर,
प्रथमा एल्बमको डम्फु र सेलो गीत अहिले बहुत चर्चाको शिखरमा पनि छन्। यो गीतको रचनाकार फुलकुमार बम्जनले हिमाल, पहाड र तराईका मौलिक संस्कृतिका पक्षलाई समावेश गर्नुभएको छ। त्यसरी नै तपाईँले सुरिलो आवाजमा उत्कृष्ट प्रस्तुति दिएर सम्मान गरेको छु भन्ने गर्व लागेको छ कि छैन?
प्रश्नलाई धन्यवाद। मेरो पहिलो गीत चाहिँ डम्फु र सेलो। यो गीतमा चाहिँ अब शब्द सङ्गीत गर्नुभएको छ कुमार दाइले। उहाँ एकदमै राम्रो गीत लेख्नुहुन्छ, सङ्गीत पनि त्यतिकै राम्रो गर्नुहुन्छ र उहाँले सङ्गीत भरे अनुसार उहाँले लेख्नुभएको छ गीत पनि एकदमै राम्रो। तर मैले पहिलो कोसिस गरेको हो, मेरो तर्फबाट चाहिँ मैले सक्दो कोसिस गरेको छु र अब गीतले पनि सफलता नै हासिल गर्यो भनौँ न, राम्रै भइरहेछ। त्यो कारणले पनि मलाई गर्व लाग्छ आफूले गरेको काम होइन, पहिलोचोटिको प्रयास।
यसको मतलब तपाईँले जुन गीतमा भएको शब्द रचना अनुसार त्यो भूमिका निर्वाह गर्न सफल भएको छ भन्ने गर्व लागेको छ।
हजुर, त्यसै भन्नुपर्छ।
तिज नजिकै छ,
हजुर
लाली त अहिले नै लगाइसक्नु भएको रहेछ
हजुर सुरु भइसक्यो, अस्ति नै दिनु भइसक्यो।
होइन? ए हो र, भनेपछि दर खान सुरु गरिसक्यो।
हजुर तर खाना चाहिँ सुरु गरेको छैन होइन, एकदम किन नबोलाउनु, एकदम उहाँलाई त
अब रेश्माजीले बोलाउनुहुन्छ कि हुन्न?
मेरो साथी एकदमै
बोलाइहाल्छ, साथी बोलाउँछु।
हो,
हजुर
रेश्माजीलाई दर खान त अवश्य नै बोलाउनुहुन्छ
हजुर
हजुर हजुर
प्रमिलाजीले, तर पोहोर चाहिँ कम्मर मर्काएर नाच्न पाएन भनेर गुनासो गर्नुभएको रहेछ। किन गुनासो गर्नुभएको?
हजुर हजुर यस्तो भएको थियो। पोहोर चाहिँ अब नाच्न त्यति खासै पाइया पनि थिएन, अनि अब चाहिँ यसपालि चाहिँ एकदमै धोको फेरेर हुन्छ नि, कम्मर भाँचेर नाच्ने चाहिँ सोच गरेको छौँ कि साथीहरू सबै मिलेर, अनि त्यही भएर पोहोर त्यति नाचिएन, त्यो एकदम रियलै समयले साथ दिएन, त्यही भएर।
समयले अलिकति दिएन।
म यता प्रथमा एल्बमको डम्फु र सेलोसँग अलिकति जोड्न चाहेँ। तपाईँको यो ब्याकग्राउन्डमा तपाईँको यो गीत पनि गुनगुनाइरहेको छ, तपाईँको गीत पनि बजिरहेको छ डम्फु र सेलो। तर जुन तपाईँको छायाङ्कन स्टाइल होइन र जुन तपाईँ आफूले गाउँदाखेरिको स्टाइल, त्यो हेरेर तपाईँले आफू कतै एकान्तमा बस्दाखेरि के अनुभव गर्नुहुन्छ?
मलाई चाहिँ यो गीत गाउँदा चाहिँ एकदमै आनन्द लाग्छ। म सुन्छु कहिलेकाहीँ होइन, अब टिभीमा पनि बजाउनु भएको थियो, त्यो देख्दाखेरि सुन्दाखेरि एकदम आनन्द लाग्छ र जुन यो गीतमा शब्दहरू छ त्यो एउटा एउटा केलाएर सुन्दा चाहिँ मलाई एकदमै आनन्द लाग्छ, रमाइलो लाग्छ। सबैलाई छोएको छ भनौँ न, अब देउडादेखि लिएर होइन, अनि यता के अरे झ्याउरे सबै छोएको छ, त्यही भएर मलाई एकदमै राम्रो लाग्छ, रमाइलो लाग्छ।
हुन त प्रमिलाजीले तपाईँलाई निम्तो दिइसक्नु भएको छ तिजमा नाच्नका लागि।
हजुर,
हजुर
आदरणीय दर्शकवृन्द, आज हामीले सेलो गायिका र लोकदोहोरी गायिका दुवैजनालाई एकै ठाउँमा राखेर वार्तालाप गरिरहेका छौँ। यहाँहरूको पनि आफ्नो केही प्रश्नहरू छ भने हाम्रो यो फेसबुकको कमेन्ट वालबाट चाहिँ यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ र त्यो प्रश्नको उत्तर म उहाँहरूसँग लिने प्रयत्न गर्नेछु। रेश्माजी, जुन सेलोमा तपाईँले डम्फु र सेलो जुन गीत तपाईँले गाउनुभएको छ, तपाईँले भनिरहनु भएको छ सेलो नाच्न आउँछ कि आउँदैन, डम्फुको तालमा गीत त मै गाउँछु भन्नुभएको छ।
हजुर हजुर।
अहिलेसम्म कतिजनालाई चाहिँ सेलो नाच्न सिकाइसक्नु भएको छ?
मैले सिकाउनु भन्दा पनि मैले गीत गाएपछि चाहिँ नाच्नु भएको छ, उहाँहरूले आफै सिक्नु भएको छ भनौँ न।
जुन तपाईँले भन्नुभएको छ डम्फु र सेलो च्याङ्बा र मैच्याङ बिरानो हुन पाउँदैन, तिमी बजाऊ डम्फु मै गाउँछु सेलो, नाच्न आउँछ कि आउँदैन, यो प्रश्न कसलाई गर्नुभयो?
धेरै नाच्नु हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो, अब हाम्रो तामाङ समाजमा चाहिँ डम्फु र सेलो भनेको चाहिँ एकदम नङ र मासुको सम्बन्ध छ होइन। यसमा चाहिँ अब डम्फु बिना सेलो हुँदैन, सेलो बिना डम्फु बज्दैन। त्यो कारणले पनि डम्फु र सेलोको एकदम घनिष्ठ सम्बन्ध हुनुपर्छ। त्यस्तै अब च्याङ्बा र मैचाङको पनि त्यस्तै घनिष्ठ सम्बन्ध हुनु पर्यो। मतलब हुन्छ नि अब च्याङ्बा भनेको हाम्रो चाहिँ अब तामाङ समाजमा चाहिँ कान्छा भन्ने बुझिन्छ होइन। अनि अब जिस्काउँदा नि अब च्याङ्बा मैचाङ भनिन्छ नि त, त्यो कारणले नि च्याङ्बा र मैचाङ पनि नजिक हुनु पऱ्यो, दुवैलाई नाच्न आउनु पऱ्यो, गाउन आउनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भन्नु खोजेँ।
भनेपछि यसको मतलब योभन्दा पहिला डम्फु नाच्दाखेरि च्याङ्बा लिएर जानुहुन्थ्यो,
हजुर। मैले डम्फु बजाउनु चाहिँ आउँदैन मलाई,
किन
गाउन चाहिँ आउँछ, बजाउन आउँदैन।
यो डम्फु र सेलोको भाका तपाईँको आफ्नै शब्दबाट पनि सुनौँ न, फर्स्ट स्लोगन मात्रै।
हजुर। यस्तै मात्रै हुन्छ। डम्फु र सेलो च्याङ्बा र मैचाङ बिरानो हुनु पाउँदैन, डम्फु र सेलो च्याङ्बा र मैचाङ बिरानो हुनु पाउँदैन, तिमी बजाउ डम्फु मै गाउँछु सेलो, नाच्नलाई आउँछ कि आउँदैन, तिमी बजाउ डम्फु मै गाउँछु सेलो, नाच्नलाई आउँछ कि आउँदैन। च्याङ्बा थेबा नाच्नलाई आउँछ कि आउँदैन, नाच्नलाई आउँछ कि आउँदैन।
हजुर, उहाँले अहिले पनि भनिरहनु भएको छ थेवाहरूलाई नाच्न आउँछ कि आउँदैन। तपाईँहरू हेरिरहनु भएको छ भने डम्फु नाच्न सिक्नुहोस् है, किनभने सोनाम दशा नजिकै छ र त्योभन्दा अगाडि चाहिँ तिज एकदम नजिकै छ र तिजको गीतमा चाहिँ हाम्रो प्रमिलाजीले आफ्नो प्रस्तुतिमा दिइरहनु भएको छ। र मलाई अलिकति प्रश्न सोध्न मन लागेको, तपाईँले तिजको गीत गाउनुभएको छ, जुन गीतमा तपाईँले फरिया फराएर नाच्छु भनेर चाहिँ भनिरहनु भएको छ, यो साँच्चीकै माइती जान नपाएको गुनासो पोख्नु भएको हो कि या आफ्नै मनको बह पोख्नु भएको?
हजुर हजुर हजुर। होइन, यस्तो हो, म मात्रै होइन नि त, यो गीत त सबै नेपाली अल नेपाली चेलीहरूको लागि बनेको गीत हो नि त होइन। सबैजना अब कति चाहिँ अब आफ्नै घरको एउटा बाध्यताले गर्दा माइत टाढा हुन्छ, कसैको कसैको आफ्नो बाध्यताले गर्दा माइत जान पाउनु भएको हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही माइती जाने जाउँला, तिजमा छुट्टी हुन्छ, बिदा हुन्छ, अफिस हुन्छ सबैको होइन, आफ्नो आफ्नै हुन्छ नि।
हजुर,
अनि वर्ष दिनमा एकचोटि चाहिँ अब आउँछ नि हाम्रो होइन। अनि त्यसमा तिज बेला माइती गएर आफ्नो दुःख सुख बिसाउला, अनि दिदीबहिनीसँग भेट होला भनेर अनि त्यस्तो हुन्छ नि, त्यो गरेर अनि त्यसैको लागि चाहिँ हजुर यो चाहिँ अब
त्यसैको लागि तपाईँले ए यो तिजको गीत ल्याउनु भएको।
हजुर एकदमै
तपाईँको यो तिजको गीत पहिलोचोटि नै त होइन नि?
होइन, मेरो फर्स्ट चाहिँ थियो अर्कै एउटा 56 रुपियाँ भिडियो त्यति राम्रो थिएन त्यो गीतको, अनि त्यो त्यही भएर त्यति हो। अनि
तपाईँको अहिले तपाईँको यो गीतको ब्याकग्राउन्डमा तपाईँको यो गीत पनि बजिरहेको छ होइन?
यो चारौँमा। Thank you so much. हजुर
र आम दर्शकवृन्दलाई तपाईँले यो तिजको समयमा विशेष गरेर चेलीहरूलाई भनौँ न, यो चेलीहरूको लागि तपाईँले चाहिँ तपाईँले ल्याउँदै हुनुहुन्छ र साँच्चीकै यसपालि तपाईँले कम्मर भच्याउन खोज्नु भएको हो कि आफूले भाँच्न खोजेको हो?
एकदम हजुर, नेपाली चेलीहरूलाई हजुर। होइन, सबैलाई बचाउनु पनि खोजेको हो। सबै जति पनि हुनुहुन्छ नेपाली दिदीबहिनीहरूलाई कम्मर भाँचेर आनन्द एक दिन हाम्रो चाहिँ रमाइलो हुन्छ नि त, त्यो दिनमा मजाले फ्रीले कम्मर भाँचेर नाच्नुहोस् भनेरै सबैको लागि हो, मेरो लागि अनि सबै जति पनि हुनुहुन्छ नेपाली दिदीबहिनी सबैको लागि।
रमाइलो गर्नु,
तर एउटा कुरा तपाईँहरू तिज गीत गाउनुहुन्छ, फेरि एक वर्ष सुतेर बस्नुहुन्छ, फेरि तिज आउँदाखेरि फेरि सलबलाउनुहुन्छ, त्यो कारण चाहिँ किन होला?
त्यो चाहिँ होइन, मैले चाहिँ अर्को गीतहरू म त अब अर्को गीत पनि गरिरहेको छु होइन, तिज गीत पनि हो।
हजुर हजुर
स्पेसल्ली चाहिँ यो केटी लेडिजहरू हामी महिलाहरूको लागि हो नि त चाड होइन, त्यसको लागि चाहिँ अब हो।
हजुर हजुर।
त्यो भएर अब अरू बेला अस्ताए पनि तिज बेलामा चाहिँ गीत निकालौँ निकालौँ, अब के बिर्स्या जस्तो हुने के, एक वर्ष गीत ननिकालेको है, के बिर्स्या के बिर्स्या जस्तो त्यो हुने, त्यो भएर अब निकालौँ भनेर मनले नै मान्दैन क्या, अनि त्यो भएर म निरन्तरता गरिरहेको छु अहिले।
त्यसलाई चाहिँ निरन्तर दिन खोज्नुभएको।
हजुर एकदम।
कमल थापा मगरले लोक गायिकाबाट काठे गीत सुन्न पाए आभारी हुने थिए भन्दै हुनुहुन्थ्यो।
काठे गीत त
काठे गीत सुन्न पाए चाहिँ उहाँले आभारी हुने थियो भनेर भन्नु। अवश्य नै कमल थापा मगर सायद उहाँ विदेशबाट हुनुहुन्छ जस्तो लाग्छ मलाई, यो कुन देशबाट हो मलाई यकिन भएन। उहाँको अनुरोधलाई एकचोटि तपाईँले काठे भाकामा गीत गाइदिनुहोस् न।
काठे गीत त खासै मैले
होइन, तपाईँको आफ्नै भाकामा अहिले जुन भाका, जुन अहिलेको तिजको जुन गीत अहिले उहाँ ब्याकग्राउन्डमा सुनिरहनु भएको छ, त्यही गीतलाई चाहिँ तपाईँले एकचोटि गाइदिनुहोस् न।
यही गीत गाउँदा हुन्छ।
अवश्य नै।
यो गीत गाउँ कि म अर्को एउटा गीत गाइदिउँ त?
अनि तपाईँको इच्छा र उहाँको कमल थापा मगरजीको अनुरोधलाई।
म एउटा तिजकै गीत हो होइन, त्यो गीत रातो, त्यो चाहिँ गाउँछु है त मलाई।
ल
रातो साडी लड्कै लड्कै बारुले कम्मर मर्कै मर्कै, रातो साडी लड्कै लड्कै बारुले कम्मर मर्काई मर्काई, यसरी नाचिन्छ बरे हाम्रो नेपालमा, यसरी नाचिन्छ बरे हाम्रो नेपालमा, हे बरिलै बरिलै हाम्रो नेपालमा, झलकै झल्कियो मेरो रातो डोरी कालो कपालमा, झलकै झल्कियो मेरो रातो डोरी कालो कपालमा। ए गाएँ है त, मेरो आफ्नै गीत हो।
अवश्य नै मिठा स्वरमा तपाईँले आफ्नो गीत गुनगुनाउनु भयो र यो गीत उहाँहरूले सुनिरहनु भएको छ र कमल थापा मगरले पनि अवश्य नै सुन्नुभएको होला।
त्यही भएर thank you एकदम। हजुर
र पासाङ मोक्तान, रविन्द्र कुमार श्रेष्ठ, विक्रम लामा, रन्जिता लामा, रन्जिताजी नमस्ते र यहाँहरूलाई पनि, र रन्जिताजी पनि यहाँ जोडिसक्नु भएको छ।
हजुर।
र यसै गरी टिकालाल तामाङ पनि जोइन भइसक्नु भएको छ र यहाँहरू जतिजनाले हेरिरहनु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आफ्नो फेसबुक वालबाट उहाँहरूको यो प्रत्यक्ष प्रसारणलाई सेयर गरेर धेरैभन्दा धेरै सामु पुर्याइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म एकैछिन हाम्रो सेलो गायिका रेश्मा बम्जनसँग आउन चाहे। मर्द हो भने आँट गर थेवा नाचौला पाखुरा समाउँदै, जसरी युवाहरूलाई नाच्न आग्रह गर्नुभएको छ, अहिलेसम्म कति युवाहरूलाई पाखुरा समाएर नचाउनु भयो?
अब खै पाखुरे समाएर त नचाहेको छैन होला, तर गीत गाउँदा चाहिँ नाच्नु भएको छ। अब लोसारहरूमा मैले गीत गाउँदा चाहिँ नाच्नु भएको छ, देखेको छु मैले।
कि घरमा श्रीमानले गाली गर्नुहुन्छ भनेर अहिले भन्नु नभएको तपाईँ?
होइन होइन, त्यस्तो खासै मैले नचाहेको छैन।
नचाउन
गीत गाउँदा चाहिँ नाच्नु भएको छ, तर म आफैले चाहिँ छ।
अब हुन त अब सेलो गायिका जुन तपाईँ उदाउँदै हुनुहुन्छ र आजको यो प्रतिस्पर्धाको युगमा जुन हिसाबले तपाईँले सेलो गीत लिएर आउनुभएको छ र अरूले पनि बजारमा धेरैले यो गीतहरू यस प्रकारका सेलो गीतहरू ल्याइराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। कस्तो भन्नाले अब म पनि भर्खरै आउँदैछु होइन। अब सेलो गीतबाट मैले सुरुवात गरेँ र नेपाली गीतहरू पनि गाएको छु मैले। सेलो गीतहरू अब धेरै हुनुहुन्छ गाउने, उहाँहरूबाट पनि सिक्दैछु मैले र आउने अहिले नयाँ पिँढीहरूलाई पनि राम्रोसँग होइन गीत सङ्गीत बुझेर चाहिँ आउँदा राम्रो भन्न चाहन्छु।
ए उहाँलाई चाहिँ सिकेरै आउनुहोस् भन्न चाहनुहुन्छ।
हजुर
योभन्दा अगाडि जब तपाईँले सेलो गीत गाउनुभन्दा पहिला
हजुर
तपाईँ आफ्नो सामान्य जिन्दगी गुजारिरहनु भएको थियो र अहिले सेलो गायकका रूपमा तपाईँ चिन्दै हुनुहुन्छ,
हजुर हजुर।
त्यो बेलाको र अहिलेको अवस्थामा के फरक देख्नु, के फरक पाउनु भएको छ तपाईँ?
पहिला चाहिँ अब म गायक यो सङ्गीत फिल्डमा नआउँदा चाहिँ अब एउटा जब गर्थेँ होइन, घरमा अब त्यही हो सामान्य जिन्दगी भनौँ बिताइरहेको थिएँ भने अहिले चाहिँ अब गीतको यो सङ्गीतभित्र छिरिसकेपछि चाहिँ अब यताउता दौडिनु पर्ने हुँदो रहेछ धेरै होइन। पहिला चाहिँ अब सिधा अफिस जाऊ घरमा आऊ हुन्थ्यो भने चाहिँ अहिले अब धेरै मान्छेहरूसँग फेस गर्नुपर्छ अब होइन, गीत एरेन्ज भन अब रेकर्डिङ भन यताउता हिँडिराख्नुपर्छ। अलिकति पहिलाको भन्दा अलिकति बिजी हो कि जस्तो लाग्छ।
अलि व्यस्त व्यस्त जस्तो लाग्छ भनेपछि मैले राम्रै काम गरेछु जस्तो लाग्छ तपाईँलाई?
हजुर लाग्छ। अब जस रेस्पोन्स राम्रै आउँदाखेरि धेरै खुसी लाग्छ नि, आफूले होइन गरिरहेको मेहनत गरिरहेको कामको सबैले अब राम्रो छ राम्रो गर्नु भन्नुहुन्छ, त्यो सुन्दा चाहिँ खुसी लाग्छ।
म यता फेरि हाम्रो लोक दोहोरी गायिका प्रमिला पुनसँग आउन चाहे। गुनु चोली सजाएर मन्द मुस्कान लजाएर नेपालीकी छोरी चेली,
हजुर
पोखरीमै हुर्के खेली, प्रकृतिको माया पाई संस्कृतिको गीत गाई संसारलाई चिनाउँछु मेरै नेपाललाई।
हजुर हजुर।
जुन गीत तपाईँले गाउँदाखेरि र आजको यो स्टेजमा आएर तपाईँले लोक दोहोरीको एउटा गायिका भनेर चिन्दाखेरिको अवस्था चाहिँ के फरक पर्नु भएको छ?
यस्तो छ, अब मैले चाहिँ फर्स्ट त मलाई आफ्नो एउटा मलाई एकदमै बच्चादेखि गाउन नाच्न एकदमै मन पर्थ्यो कि होइन। अनि त्यसले गर्दाखेरि अब बिचमा चाहिँ अब त्यस्तो मन पर्दा पर्दा पनि म आउन सकिनँ र पछि चाहिँ अब म यहीमा लाग्छु भनेर मैले जुन गरेँ नि, अरूकोबाट पनि मैले राम्रो रेस्पोन्स पाएँ, गर्नुहोस् राम्रो छ, मिहिनेत गरेर गऱ्यो भने हुन्छ भन्नुभयो। अनि त्यसपछि लागेपछि अहिले चाहिँ अब खुसी लाग्छ एकदमै आफूलाई होइन। अब कसैले ए हजुरले यस्तो गर्नुभएको रहेछ भनेर म्यासेज गर्नुहुन्छ, ल राम्रो गर्नुभएको छ, प्रगति गर्दै जानुहोस् भन्नुहुन्छ। अनि कतिले एकदम राम्रो अब पहिलाभन्दा राम्रो भएको छ भन्नुहुन्छ। जब त्यो यो गीत गाउँदाखेरि म चाहिँ लगभग त्यति अझै थिएन जति अहिले छु कन्फिडेन्ट त्यति थिएन।
जति पर्फेक्ट थियो त्यतिखेर भन्नु।
अहिले चाहिँ अनि एकदमै खुसी लाग्छ, एकदमै खुसी। हजुर
यही गीत एकचोटि गुनगुनाउन सक्नुहुन्छ?
हुन्छ, ल हस्।
एकचोटि गुनगुनाउनुहोस्।
गुन्ने चोली सजाएर मन्द मुस्कान लजाएर नेपालकी छोरी चेली, गुन्ने चोली सजाएर मन्द मुस्कान लजाएर नेपालकी छोरी चेली, पखेरीमै हुर्की खेली, पखेरीमै हुर्की खेली। अहिले
यति मिठास, तर तपाईँ त लोक दोहोरी भन्दा पनि आधुनिक गायिकाको रूपमा पो अगाडि आउनुपर्ने जस्तो देखिन्छ, किन तपाईँ लोक दोहोरीतिर जानुभयो?
हजुर। होइन, म लोक दोहोरी भनेर म चाहिँ होइन, मलाई सबै टाइपको गाएको छु मैले।
सबै गाउनु भएको छ।
मैले अब तिज भन्दाखेरि लोकमै पर्छ होइन, आधुनिक पनि गाएको छु, पप पनि गाएको छु मैले, अनि जस्तो सेलो पनि गाएको छु मैले। सबै मलाई यही भनेर म चाहिँ गायिका हुँ होइन, तर लोकै हो भनेर आधुनिकै हो पपै हो भन्न चाहिँ म सबै गाउँछु जस्तो लाग्छ।
भनेपछि मल्टी ट्यालेन्ट अथवा बहुप्रतिभा भनेर चिनिन्छ होइन? त्यसो भए त्यसरी चिनाउँदा पनि फरक पर्दैन।
होइन, ट्यालेन्ट भन्दा पनि मलाई चाहिँ गाउनु मनपर्छ होइन, एकदमै सबै गाउनु मनपर्छ मलाई चाहिँ, किनभने अब त्यसमा सुट चाहिँ कुन गर्छ है, त्यो चाहिँ श्रोताहरूले छुट्याइदिनु पर्यो। तर मलाई गाउन चाहिँ सबै एकदमै सबै गाउँ जस्तो लाग्छ, पप प्याटर्नको पनि गाउँ जस्तो लाग्छ, अनि लोक अनि त्यसपछि सेलो आधुनिक सबै।
अवश्य नै हामीसँग हुनुहुन्छ गायिका रेश्मा बम्जन, लोक गायिका प्रमिला पुन, दिलो मैनाली उहाँ होल्यान्डबाट हेर्दै हुनुहुन्छ, धनन्दोङ तामाङ उहाँ पनि हेर्दै हुनुहुन्छ, शशि खड्काले पनि हेर्दै हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ शशि खड्काले।
हजुर।
यसै गरी राजकुमार भनेर राख्नु भएको छ, तर अलि त्यति स्पष्ट नाम क्लियर हुन सकेन। निम खड्काले हेलो भन्नुभएको छ, हजुरलाई पनि नमस्ते। इन्द्रजित लामाले हेरिरहनु भएको छ, प्रदीप सपना सम्पाङ राईले पनि हेरिरहनु भएको छ र चाहिँ चैत्र लामाले पनि हेरिरहनु भएको छ, चित्र लामाले पनि हेरिरहनु भएको छ, जिन्दगीको अधुरो सपनाले हेरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जुन आजको सारा खबरको प्रत्यक्ष प्रसारणमा प्रमिला गायिका, लोक गायिका प्रमिला पुन र सेलो गायिका रेश्मा बम्जनको कुराकानी हेरिरहनु भएको छ यहाँहरूलाई। म अब लोक सेलो गायिका रेश्मा बम्जनलाई सोध्न चाहन्छु, के साह्रो हेरेको च्याङ्बा आँखैमा मोहनी लागे है अथवा लागे झैँ, तपाईँले मोहनी आँखामा लाउनु भयो कि अरू कसैले लाउनु भयो?
लागे चाहिँ हजुर,
मोहनी जुन आँखा तपाईँ आफूलाई लागेको हो कि अरूले कसैले तपाईँलाई मोहनी लगाउनु भयो?
हजुर, गीतको अनुसार चाहिँ च्याङमाले चाहिँ मैच्याङलाई मोहनी लगाएको होला।
त्यति नै हो र?
हजुर।
भनेपछि गीत गाउनुभन्दा पहिला कसैसँग लभ परेको थिएन क्या तपाईँ?
छैन, थिएन।
किन यति सोझी हुनुहुन्थ्यो?
हो।
आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ उहाँ बोल्दाखेरि पनि लजाइरहनु भएको छ। सायद उहाँभन्दा अलिक चञ्चले चाहिँ प्रमिला पुनै हो कि जस्तो लाग्छ।
ए हो र?
तर पनि
हजुर।
यहाँहरूको माझमा यदि यहाँहरूको पनि केही प्रश्नहरू छ भने अवश्य नै यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। र करिब करिब 20 मिनट कुराकानी गरिसकेका छौँ र अझै पनि हामी उहाँहरूसँग केही कुराहरू गर्ने नै छौँ। प्रमिलाजीले जुन तपाईँले तिजको गीत लिएर आउनुभएको छ, जुन अहिले समाजमा जुन खालको एउटा विकृति पनि फैलिएको छ तिजको नाउँमा, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदम, हजुर हजुर। यस्तो छ अहिले हो। अब तिज गीत भनेर पहिला अब हाम्रो मम्मीहरूको पालामा अब हामी बच्चा बच्चा हुँदाखेरि छ नि, अब गाउँघरतिर नाच्दाखेरि तिजको गीतै अर्कै हुन्थ्यो कि त्यहाँ कस्तो त्यो जुन एकदमै अर्कै हुन्थ्यो। तर अहिले चाहिँ नयाँ एकदम फरक आएको छ। तर चेन्ज आउनुपर्छ होइन, चेन्ज भनेको आउनै पर्छ। तर चेन्ज आए पनि तर विकृति नराम्रो हुन्छ नि, त्यस्तो भन्दा पनि सन्देशमूलक एउटा तिज भनेको त हामी महिलाहरूको एउटा चाड हो, त्यसलाई चाहिँ कसरी दिदीबहिनी मिलेर नाच्ने कसो अहिले चाहिँ त्यस्तो आएको छन् थुप्रै त्यो छन्। अब त्यसलाई के भन्नु होइन,
तिजको विषयमा एउटा गीत गाइदिनु न, जुन तपाईँले अहिले बजारमा ल्याउनु भएको तिजको गीत गाइदिनुहोस् न एकचोटि।
तिजको गीत
हजुर,
हस् अहिले बजारमा ल्याएको मैले
जुन अहिले तपाईँले बजारमा लिएर आउनुभएको
अहिले लिएर आएको गीत
अल्मलिनु भयो त
रातो साडी
होइन, कुनै एउटा तिजसँग रिलेटेड
अहिले त्यो म एकछिनमा गाउँछु कि आज अलिकति मलाई भएर घाँटीको प्रब्लम भएर म अर्को गीत गाउँछु है त।
अवश्य नै तिज। हुन्छ हुन्छ।
तारी टुङ्गिया हो माझी दाई माइत जाने हो, हो माझी दाई माइत जाने हो, तिज आयो रम्मा जम्मा दिदी र बहिनी जम्मा हुने हो, दिदी र बहिनी जम्मा हुने हो। 56 रुपैयाँ 56 रुपैयाँ बाबाको आँगनीमा ढल्किन जाउँ सानो मैया, बाबाको आँगनीमा ढल्किन जाउँ सानो मैया। यो गीत चाहिँ मेरो फर्स्ट थियो, त्यही भएर मलाई यो एकदम मनपर्छ, त्यो भएर अहिले त्यो पछि गाउँछु, अहिले यो गाएको हो त।
ए, पहिलो गीत तपाईँले।
हजुर
ए ल ठिक छ, एकदम खुसी लाग्यो तपाईँले आफ्नो पहिलो गीतलाई प्रमोट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम, हजुर हजुर हजुर।
र भनेपछि तपाईँले सुरुमै पनि तपाईँले पहिलो तिजकै गीत गाउनु भएको रहेछ होइन? त्यसो भए त
होइन, त्यसको गाएको थिएन मैले चाहिँ, एकदमै पहिले चाहिँ त्यो एउटा अर्कै गीत थियो, त्यो चाहिँ एक अब रेकर्ड त भयो तर भिडियो पनि भएन, अनि त्यो चाहिँ यतिकै भयो कि।
तिजको चाहिँ पहिलो होला।
अनि त्यसले गर्दा त्यो गीत चाहिँ फर्स्ट चाहिँ मैले खास भनेको आधुनिक लोक प्याटर्नको गाएको थिएँ मैले फर्स्ट मेरो।
ए राजेश लामाले सबैजना नमस्कार भन्नुभएको छ।
नमस्कार हाम्रो पनि।
जर्मन सपोर्टर बियोन थापा छेत्री, दिलबहादुर थापा काजी, जलन ढकालले हेलो भन्नुभएको छ, हजुरलाई पनि नमस्कार हाम्रो सबैलाई। अमिता लोप्चन पनि हेरिरहनु भएको छ। त्यसै गरेर फुलकुमार बुमजनले पनि हेरिरहनु भएको छ, उहाँ शब्द रचनाकार, सङ्गीतकार र गायककार पनि हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ।
नमस्ते दाइ।
फुलकुमार दाईसँग पनि हामी कुनै दिन बस्ने जमर्को गर्ने नै छौँ। उहाँसँग पनि मैले अस्तिदेखि नै अनुरोध गरिरहेका थियौँ, तर विविध कारणवश उहाँसँग पनि बस्न सकिरहेको छैन। तर जे होस्, उहाँले आज हाम्रो सारा खबरको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, यसैमा हामीलाई खुसी लागेको छ। र हामीले आज यहाँहरूको माझमा लोक गायिका रेश्मा बम्जन, सरी माफ गर्नुहोला, प्रमिला पुन र सेलो गायिका रेश्मा बम्जनसँगको कुराकानी निरन्तरता दिइरहेका छौँ। म अलिकति तपाईँलाई आयो लाउन तिज लाउँदैन नयाँ चिज पटुकी बेर्नु है, यो किन भन्नुभएको?
हस् हस् यस्तो छ, यो चाहिँ अब शब्द लेख्ने चाहिँ हाम्रो बाबु भाइले लेख्नु भएको हो होइन। अब लेख्दै जाने क्रममा चाहिँ अब पटुकी अब जहिले पनि नाच्दाखेरि कम्मर भाँच्दाखेरि त पहिला त पटुकी नै बान्नुहुन्थ्यो नि त हाम्रो मम्मीहरूले त। अहिले हामीले पो अहिले बान्न छोडेको छ होइन। मम्मीहरूले सबै यो पटुकी अहिले पनि अब कहिलेकाहीँ बानिन्छ होइन।
अहिले पनि बाँधिन्छ नाच्दाखेरि।
अनि पटुकी बाँधेर अनि मजाले कम्मर हल्लाउने कि त्यो भएर चाहिँ खास यो भन्न खोजेको हो।
भनेपछि पहिलाको पटुकी बाँध्ने तरिका र अहिलेको पटुकी बाँध्ने तरिका फरक भएको,
अलिकति डिफ्रेन्ट छ, तर लगभग त्यस्तै हो बान्ने त।
डिफ्रेन्ट भन्ने फरक हुनाले कस्तो खालको फरक?
फरक भन्नाले अहिले चाहिँ हामी देखाएर बान्दैनौँ नि त होइन, बाहिर जाँदा। अब पहिलाको मम्मीहरूले त पुरै बाहिर बाँधेरै देखाएर नै जानुहुन्थ्यो नि त यस्तै।
एउटा कुरा मलाई अलिकति तपाईँसँग बुझ्न जान्न खोजेको कुरा चाहिँ के हो भने, पहिला पहिला तिजको गीत गाउँदाखेरि फरियाले मुख छोपेर घुम्टो छोपेर एकदम दुःखको गीतहरू गाउने गर्थ्यो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ अहिलेका चेलीहरू चाहिँ एउटा कुनै ठाउँमा झम्का भेट गरेर एउटा दर खाएर साथमा अझ भन्न त नमिल्ने होला त्यो पनि पानी लिएर होइन चाहिँ पुरा कम्मर मर्काई मर्काई मजासँग हाँसी हाँसी तिजको गीत गाउँछन् नि।
हजुर हजुर हजुर।
जुन त्यो तपाईँको आमा हजुरआमाको पालाको गीत समय र आजको समयमा हेर्दाखेरि चाहिँ के मैले पनि तिजमा परिवर्तन ल्याएको छु भन्ने महसुस हुन्छ कि तपाईँलाई, अथवा मैले चाहिँ मेरो पनि परम्परालाई छोडेर म अन्तै जाँदैछु भन्ने लाग्छ?
होइन, यस्तो हो, अब हरेक कुरामा चेन्ज आउनु भनेको पर्छ नै होइन, तर त्यसलाई विकृति ल्याउनु भएन, त्यति मात्रै हो नि। चेन्ज त हुनै पर्यो नि। अब मम्मीहरूको पालामा चाहिँ अब हाम्रो मम्मीहरूले अब पालामा कुर्ता नै लाउनु हुन्थेन नि त। अब अहिले हामी छोरीहरूले कुर्ता प्यान्ट लगाएर हिँड्ने भइसक्यौँ होइन। त्यस्तै अलिकति चेन्ज आउनुपर्छ, तर त्यसलाई विकृति ल्याउनु भएन। अब तिज अब पहिला मम्मीहरूभन्दा त अहिले धेरै भइसकेको छ नि। पहिला त हाम्रो मम्मीहरू त वर्ष दिनमा एकचोटि तिज आउँछ, अब माइती जाने, अब नयाँ लुगा किन्ने अब भनेर कति त्यस्तो हुन्थ्यो। तर अहिले छैन, हामी नयाँ लुगा त लाएको लागि गरिरहेको हुन्छ होइन।
ए मलाई अलिकति हाम्रो रेश्माजीलाई सोध्न मन लाग्यो,
हजुर।
कलाकारिता क्षेत्रमा तपाईँको गीत जसरी तपाईँको गीत चर्चामा छ, तपाईँ अलिकति खोल्न नसकेको हो कि जस्तो लाग्छ है? के तपाईँको स्वभावै यस्तो हो कि लजालु स्वभाव सुरुदेखि नै हो कि के हो?
होइन, म बोल्छु, फ्रेङ्क हो, म स्ट्रेट फरवर्ड मान्छे हो, खास बोलिरहेको छु, म साथीको कुरा सुनिरहेको छु।
अहिले तपाईँले म्युजिक सिक्दै हुनुहुन्छ होइन, अहिले कुन लेभलमा गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर। अब मेरो सक्यो, बिमेल सक्यो।
तपाईँले भन्नुभएको थियो, मैले कुनै एउटा मिडियामा सुनेको थियो, सङ्गीत नसिकिकन यदि तपाईँहरू गीत गाउन आउनुहुन्छ अथवा कला क्षेत्रमा लाग्नुहुन्छ भने सायद त्यो तपाईँ आफ्नै लागि दुःखको कुरा हुनेछ भनेर भन्नुभएको थियो।
हजुर।
तपाईँको अनुभवमा चाहिँ जुन अहिले तपाईँ सङ्गीत सिकिसक्नु भएको छ, जुन हिजो सङ्गीत नसिकिकन तपाईँलाई गुनगुनाउँदाको अवस्था र अहिले सङ्गीत सिकेपछिको जुन अहिलेको जुन स्वरमा तपाईँले गीत गाउँदाको अवस्थामा चाहिँ फरकपन चाहिँ के छ?
यस्तो हुन्छ, सङ्गीत भनेको चाहिँ एउटा सागर हो जुन कहिले पार गर्न सकिन्न, र गीत गाउन यदि इच्छा मात्रै भएर नि हुँदैन, त्यसलाई पुरा गर्नको लागि चाहिँ हामीले आफ्नो गलालाई बनाउनुपर्छ पहिला सुरुमा।
हजुर हजुर।
त्यो कारणले पहिला अब गीत गाउँथेँ म होइन, त्यो अब यताउता अलिअलि गीत गाइन्थ्यो, तर त्यति बेला गाउँदा र अहिले धेरै फरक छ। त्यति बेला हामीलाई अब सुर ताल नै थाहा हुँदैन थियो होइन, अर्काको नकल गरिन्थ्यो नि त, त्यो कपी गरिन्थ्यो, ट्र्याक बजाइन्थ्यो, यहाँबाट यसरी गीत उठाउने रहेछ भनेर त्यो अनुसार गाइन्थ्यो। त्यति बेला नलेज थिएन, तर अहिले चाहिँ हामीले अब सिकिसकेपछि चाहिँ धेरै कुराहरू थाहा हुन्छ नि त हामीलाई। अब सुर ताल के हो, कसरी गाउनेदेखि लिएर गीतको स्केलहरू होइन, आफ्नो स्वर कस्तो छ त्यो अनुसारको गीत हामीलाई म्याच हुन्छ हुँदैन। अहिले गाउँदा नि अब अरूले त्यतिकै गाइरहेको हुन्छ होइन, स्केल एकातिर हुन्छ, अरूले गाइरहेको हुन्छ नि त।
जुन बजारमा त्यो खालको ट्रेन्ड देखिरहेको छ।
होइन होइन, ट्रेन्ड देखायो भने कि हामीले पहिले गाउँदा त्यस्तो हुन्थ्यो र अहिले पनि त्यो कपी गर्नेहरू त त्यस्तै हुन्छ नि त, कति सुनिराखेकै हुन्छ होइन, गीतको ट्र्याकको स्केल एकातिर हुन्छ, मान्छेको स्वर अर्कोतिर होइन। अनि त्यो भएर नि सिक्नु त एकदमै जरुरी छ।
जस्तो कि तपाईँ सेलो पप पनि गाउनुहुन्छ, मैले तपाईँको सेलो पपको गीतहरू पनि तपाईँले गाएको मैले सुनेको थिएँ, तर मलाई तपाईँको यो डम्फु र सेलोकै गीतमा चाहिँ मलाई अलिकति चर्चा गर्न चाहेँ मैले।
हजुर। हजुर। हजुर।
जुन तपाईँले यसमा लेख्नुभएको थियो अथवा गाउनुभएको थियो, खैँजडी मादल रोजेको भाका मैले नै गाएको र सुनेको छु, उधौलो उभली सैडोले भन्दै पूर्वमा नाच्दै हिँडेको छ।
हजुर। हजुर,
दार्चुला बाजङ देउडामा
रम्छ
रमजुङ डम्फु बजाउँदै होली, गाउँदै र नाच्दै हाँस्दै र खेल्दै मन बस्यो माया बोलीमा। जुन शब्दलाई मैले अघि पनि तपाईँलाई भनेको थिएँ, जुन डम्फु र सेलो तपाईँले बजारमा ल्याउँदाखेरि जुन गहगिलो शब्द हिमालदेखि तराईसम्मको एउटा आम दाजुभाइलाई समेटेर जुन विकास र संस्कृतिको लागि जोडेर जुन गीत ल्याउनु भएको थियो, तर जुन अहिले सेलोको नाउँमा जुन खालको विभिन्न किसिमको शब्दहरूलाई जोडेर अमेरिकन संस्कृति र युरोपियन संस्कृतिलाई जोडेर लिएर आएको जुन लिएर आउने जुन प्रवृत्ति छ नि,
हजुर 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 हजुर।
त्यसप्रति चाहिँ तपाईँको के धारणा छ? तपाईँ कतै यो सेलोको लय नै बिग्रिँदै गएको त होइन भन्ने प्रश्न पनि उठिरहेको छ।
मलाई चाहिँ कस्तो लाग्छ भने अब मलाई पनि खासै होइन, म पनि भर्खर भर्खर आएकोले मलाई सेलोपट्टिको धेरै कुराहरू ज्ञान पनि छैन। तर मलाई लाग्छ सेलो भनेको एउटा हाम्रो कल्चरको हो, त्यो जोगाइराख्नको लागि चाहिँ हामीले त्यो भित्र के के पर्छ त्यो कुरालाई नै समेट्नु राम्रो हुन्छ। किनभने त्यो नक्कल गर्ने, अर्काको दुनियाँथरी मिसाउने होइन, अब त्यो इङ्ग्लिस भन अब के के हुन्छ नि, त्यो चाहिँ मलाई चाहिँ त्यति उचित लाग्दैन। एउटा सेलो भन्ने बित्तिकै होइन त्यसको फ्लेभर आओस् न होइन, सेलो भन्ने बित्तिकै हाम्रो तामाङको नामलाई चिनाउने एउटा सेलो पनि हो नि त।
हजुर हजुर,
त्यो कारणले सेलो भनेपछि त्यो भित्र नै समेटिनुपर्छ, बाहिर गएको चाहिँ त्यति उचित नहोला।
त्यति मन पर्दैन भनेपछि हाम्रो संस्कृति र जुन खालको जुन त्यो बिटमा बसेर गाउनु पर्छ त्योभन्दा बाहिर नजाओस् भन्ने तपाईँको चाहिँ चिन्तन र तपाईँ आफू पनि त्यही लयमा बसेर गाउनुहुन्छ।
हजुर, नजाओस्। हजुर,
मलाई अलिकति हाम्रो प्रमिला पुनसँग जोड्न चाहे अब
हजुर
बिहानी पहिलो किरणले काउकुती लगाउँछ तनमा, रङ्गी बिरङ्गी फुलले बास्ना जगाउँछ मनमा। यो शब्द रचनामा जुन तपाईँले आफ्नो गीत अथवा आफ्नो सुरिलो भाका तपाईँले भर्नुभएको छ र त्यो भाकामा गाउनुभएको छ र अहिले तिजको लयमा तपाईँ हाम फाल्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई आधुनिकताले जुन हिजोको यो रौनकतालाई अथवा हिजोको त्यो हाम्रो परम्परागत संस्कृतिलाई
हजुर हजुर हजुर।
छोपेर टेकेर अन्त्य हाम फालेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यस्तो छैन। त्यस्तो अब यस्तो हुन्छ गीतहरू, अब तिजको गीतहरू अब आफ्नै छुट्टै छ होइन। अब त्यो बिहानी किरण भनेको अब त्यो छुट्टै प्याटर्नमा छ, त्यो अब त्यसले आफ्नै जनाउँछ, तिजले आफ्नै जनाउँछ। अब हरेक कल्चरका गीतहरू हुन्छन्, तिनी आफ्नो आफ्नै ठाउँमा छन् नि सबै होइन। अब जस्तो दसैँ तिहार तिज, अब हाम्रो चाड नेपाली चाडहरूको होइन सबै जति पनि छन् त्यो आफ्नो। र यो बिहानी किरण चाहिँ अब अलिकति लोक आफ्नो प्याटर्नहरू पर्ने चाहिँ होइन। अनि त्यो चाहिँ मैले गाएको थिएँ। कति भयो यस्तै खासै भिडियो राम्रो नभएर 6-7 महिना भयो होला है भिडियो राम्रो नभएर त्यतिकै अब मलाई
6-7 महिना
तिजको बहुत कम्पिटिसन प्रतिस्पर्धाको समयमा हुनुहुन्छ। म तपाईँलाई तिजकै गीतलाई अलिकति आज सम्भव छ गाउनलाई त्यो तिजको गीत जुन आज अहिले तपाईँले यसपालि लिएर आएको तिजको गीत एकचोटि गाइदिनुहोस् न।
कुन चाहिँ हुन्छ। आयो लाउन तिज लाउँदैन यहाँ चिज, पल्टुकी बेर्नु है, तिमीले गीत गाउनु मै कम्मर भाँचौला, सबैले हेर्नु है।
हजुर, अब हामीले उहाँको अडियो जुन स्वरमा भन्दा पनि यहाँ एकचोटि अडियो पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ।
पोहोर पनि हजुर
चिया पनि लिँदैन, अवश्य लिँदैन।
हेरिराख्नु भएको छ है, चिया खाँदैछौँ, तपाईँहरू पनि खानु होला।
है।
आदरणीय दर्शकवृन्द, यो आजको बसाइमा हामी तिजकै विषयमा गीत गाइरहेको छ। यो गीत एकछिन सुन्न सक्नुहुनेछ तपाईँले।
हजुर, यसपालि त नाचिन्छ कम्मर मर्काउँदै। मैले अघि सुरुमा पनि तपाईँलाई सोधेको थिएँ तपाईँले अब कतिजनालाई कम्मर मर्काएर नचाउनुहुन्छ भनेर, र अबको यो तपाईँको रिजल्ट हेर्नलाई त अब तिज नजिकै छ र यसको भ्युवर्सबाट पनि तपाईँले अवश्य नै थाहा पाउनेछ र मैले कतिजनालाई चाहिँ कम्मर मर्काएर नचाएछ भन्ने कुरा। र अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हामीसँग तपाईँहरूले हेर्दै हुनुहुन्छ गायिका रेश्मा बम्जन र लोक गायिका प्रमिला पुन र यहाँहरूसँगको मिठो कुराकानी र यहाँहरूलाई कतै खुल्दुली र कतै मलाई यो कुरा भन्न मन लाग्यो भने हुन्थ्यो होला भन्ने कुनै कुराहरू छ तपाईँहरूसँग? तपाईँहरू दुईजनामा एकजना पालै पालो भन्दा हुन्छ।
अब कार्यक्रमको अन्त्यमा आइसकेका रहेछौँ हामी होइन। गफ गर्दा गर्दै थाहै भएको थिएन होइन, दुईजना भएर रमाइलो भइरहेको छ।
एकदम थाहै भएन हो नि, एकदम रमाइलो भयो
अब के भन्न चाहन्छु भने नयाँ, अब म पनि भर्खरै नयाँ गायिका होइन, भर्खरै गाउँदै आइरहेको छु, सेलोबाट सुरु गरेको छु मैले। र अब कति मलाई हुनुहुन्छ नि अग्रजहरूले, उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ र मलाई हौसला पनि आइरहेको छ। त्यसै गरी होइन सबैले मलाई हौसला दिनुहोस्, कहाँनिर गल्ती छ होइन, कहाँनिर के भइरहेको छ त्यो सल्लाह सुझावहरू दिनु होला। र मेरो अहिले चाहिँ अब नयाँ प्रोजेक्ट भनेको चाहिँ अब आशिष लामासँग चाहिँ मैले गर्दैछु, एउटा सेलो गीत नै गर्दैछु। अब त्यो कस्तो हुन्छ के हुन्छ होइन, मैले मार्केटमा ल्याएपछि सल्लाह सुझाव दिनु होला, त्यो भन्न चाहन्छु।
यहाँको
हजुर। म पनि अब अहिलेसम्म चाहिँ अब म पनि अब लगभग नयाँ नै हो होइन। अब प्रयास गरिरहेको छु, अब राम्रो गर्ने कोसिस गरिरहेको छु। हजुरहरूले अब माया गरिदिनुहुन्छ र मैले पनि कोसिस गरेर अब राम्रो गर्ने कोसिस गर्छु। अब फेरि पनि मेरो अब अहिले नयाँ चाहिँ अब एउटा ल्याउने कोसिस गर्दैछु आधुनिक सङ्ग त्यो। अब त्यो सायद यो अब लास्ट उसमा चाहिँ मेरो रेकर्ड हुन्छ होइन, त्यो ल्याउँछु। अनि हजुरहरूले पनि त्यसमा पनि सल्लाह सुझाव कमी कमजोरी सबै भनिदिनु होला, किनभने त्यो भन्नुपर्छ भन्यो भने हामीले सुधार्ने मौकाहरू पाउँछौँ होइन, त्यो भनिदिनु भयो भने। अनि त्यही हो। अनि अब एकदम माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई होइन, माया गरिदिनुहोस् यसरी नै।
यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ रेश्मा बम्जन, गायिका रेश्मा बम्जन र लोक गायिका प्रमिला पुन। र हामी सधैँ छुट्टिने बेलामा हामीले हरेक व्यक्ति हाम्रो जुन अन्तर्वार्तामा आउनुहुने सबैलाई गेस्टहरूलाई सोध्ने गरेछौँ र अन्तिममा एउटा न एउटा सन्देशमूलक केही प्रश्न सोध्ने गर्ने गरेका छौँ।
हजुर
म तपाईँहरू दुवैजनालाई जुन नेपाली समाजमा तपाईँहरू अहिले एकजना सेलो गायिका, एकजना लोक गायिका भनेर चिनिरहनु भएको छ र समाजमा तपाईँहरू जस्तै चेलीहरूमाथि एक किसिमको श्रम शोषण, एक किसिमको बलात्कृत भइरहनु पर्ने अवस्था छ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति तपाईँहरू के आह्वान गर्न चाहनुहुन्छ?
हो, अहिले नेपालमा चाहिँ हाम्रो होइन धेरै नै त्यस्तो घटनाहरू घटिरहेको छ। त्यसमा चाहिँ के भन्न चाहन्छु भने अब एउटा त सरकारले नीति नियम कडा गर्नु पऱ्यो कि त्यो जुन हुन्छ नि त्यो केसमा परेको गर्ने, बलात्कार गर्ने अब पुरुषहरूलाई चाहिँ एकदमै कडा कारवाही गर्नु पऱ्यो। र अर्को चाहिँ म के भन्न चाहन्छु भने हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई अलिकति सचेत भएर हिँड्नु पऱ्यो कि होइन, कसैले केही भन्दैमा लहलैमा लाग्ने त्यो गर्नु भएन होइन, अलिक आफू पनि त्यही अनुसारको भएर हिँड्नु पऱ्यो, डराउनु भएन। त्यो पनि हो। अर्को चाहिँ एउटा चाहिँ अब शिक्षाको कमीले पनि त्यो भइरहेको छ होइन। गाउँतिर अब कति ठाउँ अहिले अब नेपाल अब धेरै विकसित देश भए तापनि अहिले होइन पहिलाको दाँजोमा त धेरै विकास भइसकेको छ, अरू कुना काप्चामा स्कुलहरू भइसकेको छ, तर पनि कति ठाउँमा हेर्दाखेरि त्यो छैन कि पढेको छैन। हामी अब मैले सोसल वर्क पढेको हो होइन, त्यो भएर नि अब कति ठाउँमा जाँदा पनि कति ठाउँमा चाहिँ पढेकै छैन कि मान्छे, त्यो भएर चेतना एकदम जनचेतना फैलाउनु जरुरी छ, त्यो भन्न चाहन्छु।
हाम्रो प्रमिला पुनजी के भन्न चाहनुहुन्छ?
म पनि त्यही अब साथीले भने जस्तै हो होइन। अब त्यही हो कि अब सरकारले पनि यसको चाहिँ नियमलाई चाहिँ एकदमै कडा गर्नु पर्यो होइन। जो दोषी हुनुहुन्छ, जसले चाहिँ त्यस्तो त्यस्तो गर्नुभएको छ उहाँलाई चाहिँ एकदमै म त फाँसी नै दिँदा चाहिँ झन् एकदमै बेस्ट लाग्छ है। किनभने डराउनुहुन्छ नि त, अब एउटालाई त्यस्तो गरेर ओहो मैले गर्नु हुँदैन भन्ने डर हुन्छ। किनभने हामी नेपालमा कानुन राम्रो छैन क्या। अब कसैले गर्यो, अब त्यो दुई चार एक दुई वर्षमा हरायो, फेरि अर्कोलाई किन त्योभन्दा बरु फाँसी देऊ अनि ऊ डराउँछ र सचेत हुन्छ। त्यो गर्नु पर्यो, एकदम नियम कानुन चाहिँ एकदमै कडा गर्नु पर्यो सरकारले। र दिदीबहिनीहरू पनि आफू पनि एउटा हुन्छ नि सेल्फ डिफेन्स, अलिकति आफ्नो बारेमा आफू अलिकति सोच्नु पर्यो, अलिकति सचेत हुनु पर्यो होइन।
अवश्य नै हामी चेलीहरू आफै पनि सचेत हुनुपर्छ र बलात्कृत हुनुबाट बच्नुपर्छ।
एकदमै हजुर हजुर हजुर।
र कलादेवी पाण्डे, कृष्ण बस्नेत, बिरु लिम्बू, कामसिंह तामाङ धेरै राम्रो भन्नुभएको छ उहाँले, हितबहादुर जितबहादुर भन्नुभएको छ, अनि फुले मुक्तान र सुब्बा लामा, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आजको हाम्रो बसाइलाई हेरेर साथ दिनुभयो र सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र आफ्नो मनका कुराहरू राखिदिनु भयो र श्रोता दर्शकवृन्दहरूलाई केही आफ्ना भाकामा सजिएका गीतहरू गाएर सुनाइदिनु भयो र केही चेतनाको कुराहरू छरिदिनु भयो। यसको लागि अन्तिममा हाम्रो प्राविधिक मित्रको आग्रहमा एकचोटि सेलो र डम्फुकै गीत एकचोटि हाम्रो गायिका रेश्मा मुङदेनबाट जाउँ न त,
मैले डम्बर सेलो गाइसकेँ, अझ म अर्को गाउँछु।
एउटा गाउनु त।
के साह्रो हेरेको च्याङबा, यसको चाहिँ शब्द सङ्गीतमा हुनुहुन्छ सञ्जीव वाइबा दाई, राम्रो गर्नुभएको छ। यो चाहिँ गीत गाउँछु म। के साह्रो हेरेको च्याङबा आँखैमा मोहनी लागे झैँ, के साह्रो हेरेको च्याङबा आँखैमा मोहनी लागे झैँ, नहेर त्यसरी मै च्याङलाई सिकारी बन्दुक ताके झैँ, नहेर त्यसरी मै च्याङलाई सिकारी बन्दुक ताके झैँ, सिकारी बन्दुक ताके झैँ।
ल, यसरी जाँदा जाँदै तिजको गीत एउटा सबैलाई सुनाएर
म तिजको सेलो, म पनि सेलै गीत गाउँछु है त।
ल ल सेलै गाइदिनुहोस् ल त, ल त ल ठिक,
मेरो अरूलाई मेरो सेलो छ के। चौरीको गोठा मै धाउँदा, चौरीको गोठा मै धाउँदा, च्याङ्बाको घर बाटैमा, च्याङ्बाको घर बाटैमा, थाहा छैन कुन्नी कहिले हो, थाहा छैन कुन्नी कहिले हो, बसेछ मेरो मनैमा।
धन्यवाद। र सम्पूर्ण मित्रहरूलाई हामी अर्को बसाइसम्मको लागि विकेश बाबु श्रेष्ठ र म मिलन कुमार लामालाई पनि बिदा दिनुहोस् र यहाँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर,
यति भन्दा हामी बिदा हुन चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै र सारा दर्पणलाई पनि धेरै धन्यवाद।
हस् नमस्ते।
धन्यवाद।